विपदमा यस्तो, विपदमा अहिलेसम्म हाम्रो चाहिँ प्रादेशिक व्यवस्था के थियो भने अहिलेसम्म विपदको भए नियमित कार्यक्रम बाहेक प्रदेश सरकारले संसदबाट पास गरेको विनियोजन ऐनको नियमित कार्यक्रम बाहेक त्यस्तो विपदबाट आउने खास गरी पूर्वाधार सम्बन्धी कार्यक्रम चाहिँ मा कुनै बजेट कार्यक्रम राखिएको हुँदैन थियो। र यो पटक हामीले बिचमा हाम्रो विपद सम्बन्धी ऐनलाई संशोधन गऱ्यौँ, विपद सम्बन्धी कोषको चाहिँ के भने व्यवस्था गऱ्यौँ र त्यो कोषमा हामीले 40 करोड रुपियाँ अर्थ मन्त्रालयमा रहेको छ पैसा अर्थ विविधबाट त्यसमा रकमान्तर गऱ्यौँ र चालु खर्चमा कटौती गरेर चालु खर्चबाट पैसा फिर्ता ल्याएर घटाएर प्रशासनिक खर्च घटाएर त्यसबाट आएको रकमलाई त्यो विपद कोषमा हालेर 40 करोड रुपियाँ हामीले भौतिक पूर्वाधार सानातिना खोपा सिँचाइ खानेपानी अब सानोतिनो मर्मत सम्भारले चाहिँ यातायात सञ्चालन खास गरी पाँच थरको चाहिँ के भने एउटा महत्त्वपूर्ण पुल यस्तामा काम गर्ने गरी हामीले 40 करोड रुपियाँ यसपालि चालु वर्षमा पठाइसक्यौँ खर्चका निम्ति। अब आगामी वर्षको बजेट र नीति कार्यक्रममा विपद सम्बन्धी के कार्यक्रम भन्ने कुरा चाहिँ
त्यस्तो जोखिम क्षेत्रको पनि यहाँहरूले पहिचान गर्नुभएको थियो।
म आउँदैछु। 1157 वडा र 137 पालिकाको चाहिँ पार्श्वचित्र भनेको जोखिमयुक्त क्षेत्रको पार्श्वचित्र तिनको नक्साङ्कन हामीले तयारी गऱ्यौँ। तयारी भइसकेको विज्ञहरूबाट हामीलाई पत्र आएको छ। यो 3 दिनभित्रमा त्यो हस्तान्तरण हुन्छ र त्यसको स्टडीबाट के निष्कर्ष निक्लिन्छ त्यो हामी तत्कालै स्थानीय तहहरूलाई पनि त्यो पठाउँछौँ र उनीहरूले पनि विपद सम्बन्धमा आफ्नो बजेटमा कार्यक्रममा केही व्यवस्था गर्न सक्ने गरी व्यवस्था गर्नको लागि सहजीकरण गर्छौँ र हामी आफैले पनि त्यो आधारमा त्यो पार्श्वचित्र र त्यसको डिजिटाइज नक्सा जुन प्राप्त हुँदैछ 2-4 दिनभित्रमा त्यो छिटो अध्ययन गरेर हामीले त्यसमा नीतिमा त हामीले राख्ने नै प्रयत्न गरेका छौँ कि विपदका सम्बन्धमा चाहिँ प्रदेश सरकारले पनि कार्यान्वयन ढङ्गले काम गर्छ भन्ने नीतिमा राख्छौँ र बजेटमा त्यसको कार्यक्रमको रूपमा समावेश गर्छौँ। त्यसलाई आधार हेरेर त्यो गर्दैछौँ। विपद त मङ्सिरमा पनि हुनसक्छ, विपद चैत वैशाखमा पनि हुनसक्छ, विपद असोज कार्तिकमा पनि भइरहेछ।
हुनै नदिने।
त्यस कारण तर विपद त अब त्यो किन सरकारको त वार्षिक बजेटमा नै आधारित हुन्छ कार्यक्रम, बिचमा फुत्तै कार्यक्रम ल्याउनु त सकिँदैन। नसकिने हुनाले विपदको कोष बडो मुस्किलले हामीले यसपालि 40 करोड रुपियाँ के अरे के भन्छ यो चालु खर्च प्रशासनिक खर्च कटाएर घटाएर त्यसमा हालेका छौँ। तर अब चाहिँ हामी।